त्यति राम्रो सम्बन्ध कान्छी र सागरको गुन्डा र सलिनाको कारण आज यति धेरै ठुलो तनावमा छ। बल्ल बल्ल कान्छीले सागरलाई भेटिन्, तर यस्तो अवस्थामा भेटिन् कि त्यो सायदै कान्छीले कल्पनासम्म पनि गर्न सक्दिनन्। बिचरा कान्छी सदाबहार भनिरहेकी हुन्छिन्, आफ्नो श्रीमान सही सलामत भेट्न पाइयोस् र आफ्नो श्रीमानलाई त्यहाँबाट उद्धार गर्न सकियोस्। कस्तो अवस्थामा र यतिन्जेलसम्म के खानुभयो होला र कति यातना पाउनुभयो होला भन्ने कल्पना गरिरहेकी हुन्छिन्। बन्दुक पड्किएको आवाजले झन् कान्छीको मनमा धेरै ठुला ठुला डर त्रासहरू उत्पन्न हुन थाल्छन्। कतै मेरै श्रीमानमाथि गोली प्रहार भएको त होइन सम्म सोच्न थाल्छिन्, तर मनमा नै होइन होला, यदि गोली नै हान्ने भएको भए यति समयसम्म राखेर किन अहिले गोली हान्थ्यो होला त? त्यही भएर नहुन सक्छ, मैले नराम्रो सोच्नु हुँदैन। मेरो श्रीमान जीवित हुनुहुन्छ र म उहाँलाई भेटेर आफू र उहाँको पुनः जिन्दगी सुखमय बिताउन चाहन्छु भन्दै कान्छी अघि बढिरहेकी हुन्छिन्। तर उनीहरूलाई लाग्छ सिकारीले बन्दुक चलाएको हुनुपर्छ जनावरहरूको लागि, तर कान्छीलाई भने चिसो पसिसकेको हुन्छ। कतै त्यो गुन्डाले मेरै श्रीमानमाथि गोली हानेको त होइन सम्म सोचिसकेकी हुन्छिन्। तर वास्तवमा भने कान्छीले त्यो गोलीको आवाजलाई पछ्याउँदै, अर्थात् कताबाट गोली पड्किएको आवाज आएको थियो त्यसैलाई फलो गर्दै अघि बढिरहेकी हुन्छिन्। बल्ल बल्ल सागरलाई राखिएको त्यो घनाघोर जङ्गलको टहरोभित्र पुग्छिन्। त्यहाँ पुग्दा सागर र सलिना दुइटैलाई बाँधिएको देख्छिन् र गुन्डा मस्त निदाइरहेको। र जसोतसो कान्छी र कान्छीका दाजु अनि देवर भएर सागरलाई खुस्काउँछन् त्यहाँबाट र गुन्डासँग वार चल्छ। गुन्डाले सबैलाई गोली हान्ने सोच बनाउँछ, तर उनीहरू तीन चारजना भएकै कारणले गुन्डा हार्न बाध्य हुन्छ र गुन्डालाई जेल पठाइन्छ। र सागरले सोचेका सबै कुरा पुरा हुन्छन्। विगत लामो समयदेखि हराएका सागर कान्छी अगाडि देख्दा विभिन्न कुराहरू गर्न मन थियो उसलाई, मनका पीडाहरू, तर पोख्न पाउँदैनन् अर्थात् सक्दैनन्। श्रीमतीको अनुहार हेरेर आँखाभरि आँसु बनाएर रुनु बाहेक केही थिएन विकल्प सागरको।